व्याख्याकर्ता भनेर सर्वोच्चसम्म पुगेका कुरा सर्वमान्य, सर्वोच्चका न्यायाधीशहरूले गरेका कुराहरू सर्वमान्य होलान् नहोलान्। मेरो प्रश्न भनेको उक्त सङ्गठन, उक्त रवि लामिछानेका सुरुमा नागरिकता बनाउँदा, उसको राजधानी बनाउँदा, उसको मतदाता नावली बनाउँदा, मतदाता नावलीमा सिग्नेचर गर्ने, नागरिकतामा सिग्नेचर गर्ने र राजधानी विभागमा सिग्नेचर गर्ने नेपाल सरकारका कर्मचारी तन्त्रमाथिको मेरो एउटा ठाडो प्रश्न छ, के उहाँहरूले के आधारमा सिग्नेचर गर्नुभएको थियो? उहाँहरूले सिस्टम प्रक्रिया पुऱ्याएर नागरिकता दिनु पर्दैन? नागरिकता दिँदा सिस्टम प्रक्रिया पुर्याउनुहोस्। नेपाल सरकारका 761वटा सरकार, नेपाल सरकारका 761वटा सरकार छन् नेपालमा, 761वटा सरकारमा योग्य एवं सक्षम कर्मचारी ल्याउनुहोस्। योग्य एवं सक्षम कर्मचारीले गरेको सिग्नेचर भोलिका दिनमा म विरुद्ध पनि अनागरिक नठहरियोस्। उहाँहरू नेपाल सरकारको कर्मचारी भएर राजधानी विभाग, नागरिकता विभाग,
रविलाई चलाउनु, रविलाई मार्नु भन्दा बरु मलाई मारुन्, मलाई डर छैन के।
त्यो अमेरिकन हो भनेर अहिले गृहमन्त्री बनेकोलाई निकाल्ने के हो राजनीति? के हो राजनीति? यो नेपालको राजनीति।
अरू कुनै देशमा प्रावधान छैन कि विदेशी नागरिकता लिँदाखेरि आफ्नो देशको नागरिकता त्याग्नुपर्ने अरू देशमा छैन। नेपाललाई घाटै लाउन मात्रै यी किन सत्ता सञ्चालन गरेका त? फाइदा देखाउनु परेन। नेपाली नागरिकता त्याग भन्नाले त्याग्नाले के के फाइदा छ भनेर उनले व्याख्या विवेचना जनतालाई बुझाउनु पर्दैन। सिधै जाने अनि अधिकार जति हातमा लिने, नेपाली नागरिकता त्याग त अमेरिकन होस् त सिङ्गापुरे होस् भन्न पाउँछ।
जति बेला मन लाग्यो त्यति बेला त्यसलाई अनागरिक घोषणा गरिदियो।
नेपाली जनताको अभिभावक को त? उहाँको अभिभावक को सिङ्गापुर सरकार हो?
त्यो पनि देशकै सर्वोच्च निकाय
सरकार हो कि सिङ्गापुर अमेरिका हो?
सर्वोच्च अदालत अब किन चाहियो?
फाइदा के छ त? नेपाली नागरिकता त्याग भन्दा फाइदा के छ?
17,000को बलिदानी भयो, राजतन्त्रलाई फाल्नुभयो, अब आफ्नो तन्त्र गर्नुभयो, आफ्नो छोरीलाई रेणु दाहाललाई चितवन गरेर मेयर बनाउनु भयो, अब त पुगेछ नि उहाँलाई।
यही नारा लगाएर
यही त पुग्यो नि। अब
नेपाली माटोमा जन्मेको मान्छे नेपालको छोरो हुन्छ कि अमेरिकाको हुन्छ? बाउ नेपाली, आमा नेपाली, यही धरतीमा जन्मेर 4 वर्ष दुःख गर्न अमेरिका गयो भनेर
उसको डकुमेन्ट हेर्दा नागरिकता ठिक छ कि छैन, के छ के हेरेर बसेको थियो। हाम्रो प्रश्न यति नै हो क्या, ठुलो हाम्रो केही प्रश्नै छैन।
निर्वाचन आयोगले उसलाई कसरी योग्य निर्वाचन आयोगलाई नि योग्य हुनुपर्छ कि?
सिम्पल, कसरी योग्य बनायो? कसरी
लास्टमा त हुँदा हुँदा के गर्यो भने यिनीहरूले लास्टमा गृहमन्त्री पदसम्म नि पुऱ्यायो। लास्टमा पदसम्म पुऱ्याउँदाखेरि पनि रवि लामिछानेलाई के गर्यो भने माछा माछा भ्याउता बनायो कि। हिजोसम्म चाहिँ लुट्नसम्म चाहिँ रवि लामिछानेको हरेक कुरामा चाहिँ रवि लामिछानेलाई चाहिँ गृहमन्त्री पद दियो, दुनियाँ गर्यो होइन, यो राजनीति गर्यो। अनि लास्टमा राजनीतिक तरिकाले चाहिँ रवि दाईलाई के अरे लडाएको।
तपाईँ के भन्नुहुन्छ, यसरी देश विदेशबाट नेपालीहरू तपाईँहरूलाई सपोर्ट गर्नु भनेर, अभियानलाई सपोर्ट गर्नु भनेर
आएको छैन।
उहाँ जस्ता विश्वमा छरिएका अरू देशको सेवा सुविधा लिइरहेका जनताहरू आउनु पर्यो।
बर्खास्त गरायो।
अब उहाँलाई हामी उहाँ मातृभूमि भनेर आज फर्केर आउँदै हुनुहुन्छ। मेरो सपना एयरपोर्टमै चकनाचुर भयो भनेर रुँदै हुनुहुन्छ। सिङ्गापुर खुस्किया त छैन नि उहाँको, भने यो माटोको माया बढिरहेछ नि, उहाँलाई विदेशी बनाउने हामीले है। हो, यो बाटो विश्वबाट नेपालीले सिक्नु पर्यो।
65 सालमा बनाएको नागरिकता छ अहिले।
अब उहाँलाई नेपाल सरकारले सिङ्गापुरको जति नै सुरक्षा, रोजगार, त्यति नै सुविधा दिएको भए उहाँ जानुहुन्थ्यो र भूमि छोडेर अझै पनि यही माटोको माया छ भने फर्केर आउनु नपर्ने।
बरु थोरै कमाए पनि नेपालमै बस्नुहुन्थ्यो होला, अलिक कम भए पनि रोजगारी पाएको भए होइन।
रोजगारी न्यूनतम श्रम छोरी उनको दिन्छु, बेच्छ यिनीहरूले, यहाँ त केही छैन नि। हामी चाहिँ एउटै मात्रै त्यो मुस्ताङको युरेनियम बेच्यौँ भने पनि हामी देशको जनताहरू सबै धनी हुने चाहिँ यहाँ आय स्रोत छ। हामी सांस्कृतिक प्राकृतिक सम्पदाले हामी धनी छौँ।
आज रवि दाई त्यो अवस्थामा पुग्दाखेरि चाहिँ हामी सबैको मन दुखेको छ कि, एकजनाको मात्रै मन होइन कि आम जनताको। यहाँ कतिजना आमाहरू आउनुभएको छ, बुढी बुढी आमाहरू आएर रुँदै भन्नुभएको छ रवि दाईलाई फसाएको, रविलाई यस्तो गरेको भनेर दुनियाँले भनेको छ होइन। हाम्रै संसद अगाडि चाहिँ दुनियाँ मान्छे मर्दाखेरि पनि यहाँनिर कुनै पनि कानुन छैन कि।
मतदाता नावलीमा सिग्नेचर गर्दा मेरो घरको लाल पूर्जा, मेरो घर हस्तान्तरण अर्को व्यक्तिलाई बेच्दा मेरो नागरिकता नभएको सन्दर्भमा मेरो मतदाता नावलीले मेरो सम्पूर्ण कार्य सम्पादन हुन्छ। त्यो नेपालको संविधानको धारा 10 मा नागरिकता बमोजिमका कार्यमा लेखिएको छ। निर्वाचन आयोगका निर्वाचनका आयोगका विभिन्न किसिमका नियमावलीमा व्यवस्था गरिएको छ। हामी मतदाता नावलीले जुनसुकै कार्य सम्पादन गर्न सक्छौँ। उक्त मतदाता नावली बनाउँदा, उक्त नागरिकता बनाउँदा, उक्त कार्यान्वयन, उक्त कार्य सम्पादन भइरहँदा राजधानी विभागमा काम गर्ने एउटा सक्षम निकाय निजामती सङ्गठनबाट पद निजामती सङ्गठनबाट नियुक्ति भएर लोकसेवा पढेर नियुक्ति भएका निजामती सङ्गठनका वरिष्ठ व्यक्ति, अफिसर जस्ता व्यक्तिले सिग्नेचर गरेको सिग्नेचर अनभ्यालिड भएको हो त? नेपाल सरकारलाई यस्तो प्रश्न छ मेरो, के निजामती सङ्गठन राजनीतिक नियुक्ति हो? पढेको व्यक्तिले गरेको सिग्नेचर किन आज अनागरिक भयो? किन उहाँको सिग्नेचर आज मिलेन? एउटा योग्य कानुन प्राप्त विज्ञ भनेर निजामती सङ्गठनबाट नियुक्ति लिएको व्यक्तिले गरेको सिग्नेचर केही समयमा 275 जना सांसद, 275 जना नेतृत्वकर्ताले उक्त व्यक्तिलाई पनि अनब्यालेन्स गराइदिने हो? उक्त व्यक्तिले गरेको सिग्नेचर अनभ्यालुएबल हुने हो?
रवि विरुद्धको प्रश्न भन्दा पनि म आम सर्वसाधारण विरुद्धको प्रश्न हो, भोलि म पार्टीको प्रश्न हो। मेरो नागरिकतामा स्याङ्जा जिल्लामा नागरिकतामा दामोदर शर्माले गर्नुभएको छ, के उहाँले गरेको सिग्नेचर भोलिका दिनमा म अनागरिक हो? के उहाँ त्यहाँ त्यो निकायमा कार्य गर्दा नागरिकतामा सिग्नेचर गर्दा उहाँको हस्ताक्षर हुँदा उहाँलाई कानुन थाहा थिएन, पछि संशोधन भएको हो? उहाँले कुनै पनि व्यक्ति नागरिक अनागरिक हुनभन्दा पहिला एउटा सिस्टम हेरियोस्। पहिला मलाई नेपाल सरकारलाई एउटा प्रश्न छ, मलाई पहिला 10 दिन लगाएर नागरिकता बनाइदियोस्, म 15 दिन झेल्छु, तर मेरो नागरिकतामा गरेको सिग्नेचर, मेरो नागरिकतामा गरेको सिग्नेचरमा भएको एउटा योग्य एवं सक्षम निजामती कर्मचारीको सिग्नेचर, उसको भ्यालिडिटी गिराउने काम नगरियोस्। उहाँहरूको षड्यन्त्रले पुरा निजामती सङ्गठनदेखि कार्य सम्पादन सङ्गठनमा समेत प्रश्न चिन्ह खडा नगरियोस्। के निजामती सङ्गठन अझै पनि राजनीतिक नियुक्ति हो कि भन्ने जस्ता कुरा नल्याइयोस्। विभिन्न किसिमका सङ्गठनहरूमा एउटा गरिबको छोराले उक्त सङ्गठनमा उक्त हस्ताक्षर चल्ने ठाउँमा हस्ताक्षर गर्छु भन्ने आश लिएर पढिरहेको हुन्छ। उक्त व्यक्तिको आश भरोसा अहिले राजनीतिक चलखेल र नियुक्तिले गर्दा ढकमकाउने डकमकाउने तरिकाको परिपाटी नहोस्। निजामती सङ्गठनबाट कुनै पनि सङ्गठनबाट कार्यान्वयन गरेका, कार्य सम्पादन गरेका व्यक्तिहरू राजनीतिक नियुक्ति हो होइनन्, एउटा सिस्टमेटिक तरिकाले 761वटा निकायमा सक्षम एवं तन्दुरुस्त तरिकाको नेपाल सरकारका कर्मचारी खटाइयोस्। नेपाल सरकारलाई यही अनुरोध छ। धन्यवाद।
रवि लामिछानेले राम्रो काम गरेको, यो देशमा कुन चाहिँ पत्रकारले गरेको छ त्यो काम भन्नु न, कुन चाहिँ नेताले गरेको छ भन्नु न। अरू नेताहरू यहाँ यस्तो छ, महँगी बढाउने, हरेक कुरा बढाउने, दुनियाँ गर्ने, लास्टमा के गर्यो भने रवि लामिछानेलाई चाहिँ यो देशबाट निकाला गर्नुपर्छ है। रवि लामिछाने आज यो के साबित भयो भने, सर्वोच्च अदालतले के साबित गर्यो भने रवि लामिछाने यो देशको नागरिक चाहिँ होइन, यो त रवि लामिछाने चाहिँ अमेरिकाको नागरिक, यसलाई चाहिँ अमेरिकै लाखानुपर्छ, अब हामी यो देशमा चाहिँ हामीले राज गर्नुपर्छ भनेर त्यो तरिकाले चाहिँ फैसला गराएको हो कि। म त्यो तरिकाले बुझ्छु यो कुरा चाहिँ।
रवि र रविको पार्टीलाई विदेशीले नै बनाएर विदेशीले नै सखा पारे पनि भन्छन् नि, यसमा के छ तपाईँको?
यस यो भन्दा पनि हाम्रो नेपालले सहयोग गरेको हो होइन। नेपालले नि एकदमै एकदमै राजनीति हाम्रो नेपालमा धेरै हुन्छ, विदेशमा त्यस्तो हुँदैन बरु। नेपालमा चाहिँ राजनीति धेरै हुन्छ कि कसरी यसलाई ढालौँ, कसरी यसलाई रुवाौँ, कसरी यो गरौँ भन्ने चाहिँ नेपाललाई हुन्छ कि हामीलाई भन्दा नि बढी चाहिँ नेपाल, हाम्रो नेपालीहरू चाहिँ यतिसम्मको हुन्छ कि हरेक कुरामा पनि पछि हट्नुहुन्न कि उहाँहरू चाहिँ। आज हिजोको दिनमा रवि दाईको एउटा सानो फुटेज हाम्रै के अरे मिडियाकर्मीहरूले लिनुभएको रहेछ, तपाईँ यो देशको नागरिक होइन भनेर। म यो देशको नागरिक नै होइन, मलाई त ऊ गरेको छ भने कति मन दुख्यो हाम्रो, कति हामीलाई नराम्रो भयो कि, कतिजना आमाहरूको मन दुख्यो कि, त्यो तरिकाको क्वेसनहरू सोधिरहनु भएको थियो होइन। एउटा रवि लामिछाने त नेपालकै हो नि त, हिजोको दिनमा उसले त नेपाली नै हो भनेर उहाँले आउनुभएको हो नि त, तर आज आएर त उहाँले यो देशको नागरिकै होइन भनेपछि कति पीडा भयो होला। यो रवि दाईलाई मात्रै होइन, यो सबै हामीलाई पीडा भएको छ क्या। जहाँसम्म हामीले रवि दाईलाई पुऱ्याएको थियो त्यहाँबाट रवि दाईलाई खसाल्नु भनेको यो राजनीति छ। भोलिको लागि रवि दाईको लागि हामी अझ पनि, म भोलि चितवन जाँदैछु, चितवनबाट हामी के गर्छौँ, हामी सहयोग गर्छौँ होइन, हामीले आफूले गरेको हरेक कुराहरू योगदान गर्छौँ। हिजोको दिनमा पनि रवि दाईको लागि कुटै नै खाएको हो, जति यो प्रहरी होस् चाहे जेसुकै होस् त्यो हामीलाई मतलब भएन। हामी आफ्नो आन्दोलन चाहिँ निरन्तर तरिकाले चाहिँ रवि दाईको सपोर्टमा छौँ, हामी चाहिँ यही भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद। समय र संवादको लागि धन्यवाद।
हस्, thank you.